दुई चार दिन अन्डरग्राउन्ड भइदिएको गाउँमा डन हरायो भनेर फेरि बजारतिर खोज्न आएछन्।
अब डन नै त्यो नि झरेर।
कसरी नोबल भयो झ्याली गर्छस्?
राम्रो राम्रो केटी देख्न सक्नुहुन्छ।
स्वीकार ल भयो।
ल तैँले तैँले टस जितिस् बलिङ, त batting.
So guys, welcome back to my YouTube channel. I hope सबैजना फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। र आज चाहिँ न्यू भ्लग लिएर आइसकेको छु होइन। अनि यसो रेडी सेडी भएर म चाहिँ आज बजारतिर चल्दिनु लाग्यो। किन भन्दाखेरि चाहिँ अब लास्टसम्म हेर्नु किन जानु लाग्यो भनेर त्यो भिडियोको लास्टमै देख्नुहुन्छ होइन। सो अहिले चाहिँ म रेडी सेडी भएर यहाँ कुरेर बसेको कि शिशिरलाई अब स्कुटीमा जाने भनेको, अनि त्यही भएर कुरेर बसेको, रेडी भएर बसेको 10 मिनट भइसक्यो। अब अघि भर्खर कल गर्थेँ, अब एकछिनमा आउँछु भने होइन। सो त्यही भएर कुरेर बसेको। अनि यहाँ हेर्नु न, आउन पाएँ, बसिरहेको आइसक्यो भनेको। अनि यहाँ रेडी सेडी भएर बसिसकेँ म नि। सो आजको दिन चाहिँ जो शीतल शीतलै गरिरह, त्यस्तो घाम नि छैन। शिशिरलाई फोन गरेको थिएँ, शिशिरले चाहिँ अब कफी खाँदैछु म एकछिनमा आइहाल्छु भने होइन। त्यही भएर पहिल्यै रेडी भएर बस्दैछु कि म फेरि आनन्दले बस्नुपर्ने रहेछ। के भएन, ठिक छ। लम्बाको मल के हो र यो? होइन कि यो बुट के को आलु हो? ए ल। यति आलुले हामीलाई सधैँ आइपुग्छ क्या।
पुग्दैन, एक बोरा किन्न पर्छ अझै।
कति निक्लेला?
निस्किन्छ दुई तिन बोरा।
ए बजार चाहिँ किन जानु लाग्यो, क्यान जानु लाग्यो, त्यो चाहिँ वहीँ गएर भन्छु तपाईँहरूलाई होइन। फिक्स छैन त्यो काम हुन्छ कि हुँदैन भन्ने चाहिँ। सो घरतिर नि यसो झ्याउ थियो आज, गइदिउँ न त, अब यसो बजारतिर हल्का फ्रेस नै भइन्छ भनेर निक्लिनु लाग्यो अब चाहिँ। अनि शिशिरको नि उति जाने काम रहेछ, अनि त्यो सो सँगै जाऊँ भन्यो त्यसले चाहिँ, अनि सँगै जानु लाग्यो है। यत्रो बेर कुरेर बसेको, उहाँबाट आयो है शिशिर भयो। ल अब चाहिँ सिधै जान्छौँ, उता त्यो माथितिर गएर भेटौँ ल। म चाहिँ बजार आइसकेँ होइन। बजार आएर त्यहीँ उज्जवलको रुममा गएर अनि कपडा सपडा चेन्ज गरेर अनि यहाँ केटा टिम आइसकेको, यहाँ सुटिङ भइरहेको देख्न सक्नुहुन्छ, भिडियो सुट भइरह। अब एकछिनपछि यहाँ हुन्छ, अनि एकछिनपछि फेरि लोकेसन चेन्ज हुन्छ, अनि डाइरेक्ट अनि उतातिर गएर भेटौँला है। फेरि यहाँ फेरि अलि सुटिङ भइरह के फेरि बोल्दिनँ बिचमा गएर।
तैँले जितिस् ब्याटिङ गर, बलिङ गर, त जा ब्याटिङ गर।
ल है, यहाँ चाहिँ हाम्रो सुटिङ भइरहेछ।
यो टाक लगाऊ के।
त्यही नि त।
हाम्रो मनोज कँडेल मे।
तैँले दिदी त मुला बलिङ गर्न त, मुजी ब्याटिङ गर्न।
तैँले टस जितिस् त बलिङ जा, त ब्याटिङ। ल
ल आँच स्वीकार ल भयो।
ल तैँले टस जितिस् बलिङ, त ब्याटिङ। ल
ओके ल 3 2 1 स्टार्ट।
ल तैँले टस जितिस् त बलिङ।
नगर न,
Not.
निकै लाग्यो यार। 3 2 1 गो।
ल तैँले टस जितिस् त बलिङ गर, त ब्याटिङ गर्नु जा। बसन्ती।
कहाँ गइहाल्यो यार?
कहाँ जानु लाग्यो उमे?
अब त्यसपछि यताबाट ओ स्क्रिप्ट हेर्नु
हाम्रो यहाँ वीरेन्द्र क्याम्पसमा आएर टक्क परेर।
उसले त केही भनेकै छैन।
सो साथीभाइहरू, हामी चाहिँ त्यहाँ क्याम्पसमा चाहिँ हल्का त्यहाँ अँधेरो भएको भएर गइयो हिजो चाहिँ। अनि आज फेरि आइसक्यौँ। आज फेरि गैँडाकोट आएको यहाँ नयाँ ग्राउन्डमा देख्न सक्नुहुन्छ। आज नि यहाँ फेरि सुटिङ भइरहेको हाम्रो क्रिकेटको सबै छन्। यहाँ चाहिँ आज शिशिर नै आइसक्यो। ल त्यहाँ तपाईँहरूलाई देखाउँछु है त कस्तो छ त्यहाँ हाम्रो, हेर्नु यहाँ, त्यहाँ हेर्नु।
अलि अगाडि गएर आउट भन न। यहाँ
कहाँ छु?
यसो गर, यस्तो गर, अनि आउट। अनि म यसो नो बल दिन्छु कि। रियल टाइम गर न, रियल।
3 2 1 गो।
Out!
ल त्यति गरेर नो बल भन, डाइरेक्ट नै बोल न। तिमी आउट आउट भन है त।
3 2 1 go.
Out!
No ball. कसरी नो बल, कसरी नो बल भयो?
Why?
झ्याली गर्छस् भन।
3 2 1 go.
कसरी नोबल भयो झ्याली गर्छस्?
रिभ्यू चाहियो भन। ए कसरी नो बल भयो झ्याली गर्छस्, रिभ्यू चाहियो भन।
3 2 1 go.
कसरी नोबल भयो झ्याली गर्छस्? रेणुका चाहियो।
सो गाइज, हामी चाहिँ उता सुटिङ सकेर अहिले चाहिँ फेरि हामी फेरि हिजोको ठाउँमा जान लाग्यो। हिजोको लोकेसनमा हल्का रहेको थियो त्यहाँ चाहिँ हल्का भिडियो बनाउन। दुईजना चाहिँ गइसक्यो, शिशिर र म यहीँ छौँ। अनि बाटोको भ्यू देख्न सक्नुहुन्छ, बजारको हालचाल यस्तो छ अहिले। बेलुकी भइसक्यो, ढिलो हुन लागिसक्यो हामीलाई। तर हिजो यताबाट पनि पुग्छ होला। राम्रो राम्रो केटी देख्न सक्नुहुन्छ। सो गाइज अहिले चाहिँ सुटिङ सकेर अनि यसो उज्जवलको रुममा आएको, अनि उज्जवल नि भर्खर आयो कामबाट होइन, अनि यसो घुम्न हिँडिदिएको कि बजारतिर। अनि यहाँ चाहिँ सफल नै आयो आज। कहाँबाट आइस नि त आज?
आज अनि आएको नि तिमीहरूलाई भेट्न अनि केटा हो।
2-4 दिन गाउँमा हराइदिएको केटाहरूले फेरि भेट्नै आइसकेको छन् फेरि अनि बजारमै।
आउनु पऱ्यो नि त अब, साथीको माया लाग्यो नि त।
अन्डरग्राउन्ड भइदिएको।
2-4 दिन अन्डरग्राउन्ड भइदिएको गाउँमा डन हरायो भनेर फेरि बजारतिर खोज्न आएछन्।
अब डन नै त हो नि, झ्यारे डन नै त हो नि अब हाम्रो लागि त। डोनर पनि यही हो अब खुवाउने। अब donor donor
डोनर त्यस्तो donor
हेर त झोलेहरूले कस्तो कुरा गर्छन्।
donor donor donor.
झोलेहरूले यस्तो कुरा गर्छन् गाइस, हेर्नु त हेर्नुहुन्छ
अब डोनर हराएपछि हामीलाई त पीडा भइहाल्छ नि, अनि त्यो भएर डोनरलाई खोज्दै खोज्दै आएको के त्यही फेरि।
झोले है, एक नम्बरको झोले हो यो चाहिँ, देख्न सक्नुहुन्छ। अनि उज्जवल चाहिँ हिरो भएर हिँडिरहेको।
आज पोखरा गएर आएको,
पोखरा गएर आएको
पोखरा is calling भन्दै थियो त फेसबुकमा क्याप्सनमा।
हो। ए
भाइ भिडियो हेरेनस् र धेरै हाँस्नु
हेरेँ नि बाबु, देखेँ देखेँ के बाबु, हेर्न बाबु
पोखरा चाहिँ विनाशसँग गएको? ए तपाईँ
होइन,
देखेरै भने बाबु तिम्रो
गर्लफ्रेन्डसँग।
गर्लफ्रेन्डसँग? ओए गर्लफ्रेन्डसँग। अनि के भन्ला थियो बिर्सेँ।
कस्तो भयो त ट्रिप भन्नु सोध्नु न कस्तो एक्सपिरियन्स
ए कस्तो भयो त?
कस्तो भयो त नि आज तिम्रो पोखराको ट्रिप?
अनि
ल
तिमी किन यस्तो, तिमी किन यस्तो?
कस्तो भयो भने कस्तो हुन्छ नि, तरकारीमा नुन नहुँदा कस्तो हुन्छ, त्यही भयो।
त्यही भयो। ल हामी चाहिँ यसो फ्रेस हुन निक्लेको, सधैँ अब भिडियो भन्दै भिडियो भन्दै बिहान जाने बेलुका आउने अनि सुत्ने रुममा। अनि आज चाहिँ यो छिटै उस भयो अनि सक्यो ल भनिदिउँ न, आजबाट सक्यो, म चाहिँ भोलि घर जान्छु होइन। अनि आज यसो बजारतिर घुमिदिनु त, हावापानी सर हावापानी खाइन्छ भनेर निक्लेको। सो गाइस 24 कोटी त आइयो होइन, जे चिजको लागि आएको त्यही चिज भएन कि। हेर्नु न लाइटै बलेन के हो, उता हाकिम चोक जाने बाटोतिर लाइट बलिरहेको देख्न सक्नुहुन्छ अगाडि होइन, यतातिर छ नि यो पुलचोक जाने बाटो, पुलचोक जाने बाटोतिर त लाइटै बलेन भनेको। झन् एक दुईवटा भिडियो बनाइदिउँला भनेर आएको, यसो कति भएको थियो भिडियो नहालेको, भिडियो बनाउँला भनेर आएको, भिडियो बनाउनै पाइएन भनेको। के हो लाइट नबलेको कारण चाहिँ के हो यसो भनिदिनु पऱ्यो है, कमेन्ट गरिदिउँ है सबजनाले। ओहो डान्स त खतरा बाबु, तँभन्दा राम्रो त उतै नाच्दो रहेछ हो कि?
हजुर।
एड चलिरहेको ए यहाँ त ऊ नि एसटीम्यान आएको थियो नि, हेरेनस् भिडियो?
के को? ए यहाँ बवाल रहेछ है। गाइज हामी चाहिँ यहाँ यो भटभटेनीको छेउमा आइसक्यौँ। अनि अगाडिको भ्यू हेर्नु यति राम्रो छ, यता फेरि के अन्धकार भयो कि भएन यार, यो लाइट त बनाइदिनु पऱ्यो है, के भएको यो चाहिँ छिटोभन्दा छिटो बनाइदिनु पऱ्यो है। त्यो चाहिँ रुम गएर खानासाना खाएर नि अनि यसो बसिरहेको, फेरि फोन आयो कि उज्जवलको दिदीलाई हस्पिटलमा भर्ना गरे अरे। सो त्यही भएर उज्जवललाई छोड्न आयौँ हामी चाहिँ यहाँ चाहिँ। अनि छोडेर सरकारी हस्पिटलमा छोडेर अब जान लाग्यो हिँडी हिँडी। हेर्नु न अहिले चाहिँ 24 कोटी आइसक्यौँ बल्ल बल्ल, 10 मिनट जति हिँड्यौँ होला, तर रातिमा चाहिँ छिटो हिँडिँदो रहेछ है। दिउँसोमा यत्रो हिँड्यो भए आमा, कहिले आउला कहिले आउला हुन्थ्यो होला त्यो बाटो। सो हामी चाहिँ
दिउँसोमा गर्मी हुन्छ नि त, हामीले गर्दाखेरि हिँड्न सकिन्न नि त।
दिउँसो फेरि यस्तो प्याक हुन्छ कि यो ठाउँमा होइन। अहिले राति हेर्नु न यस्तो छ कि खुल्ला आनन्द है, पुरै पसलहरू बन्द छ, पुरै रोड खाली छ। सो अब चाहिँ डाइरेक्ट हामी रुममै गइन्छ अनि गएर सुत्नु पऱ्यो, अनि भ्लग नि एडिट गर्न छ। भाइहरू बिहान नि भइसक्यो होइन, अनि आज चाहिँ फाइनली घर जान लाग्यो 3-4 दिनपछि। अनि हिजो आइयो अनि हस्पिटल छोडेर आइयो अनि सुत्यो। अनि आज खानासाना अहिले बिहान उठेर खानासाना बनाएर सो हामी चाहिँ खाना खाएर चाहिँ अब निक्लिन लाग्यो है। रुमबाट चाहिँ हुन्छ हिँड्छौँ बस त। गाडी कुरेको आउँदै आएन भनेको ठ्याक्कै अघि एउटा गइहाल्यो छुटिहाल्यो होइन। अब अर्को कति बेला आउँछ अब है, बाटोको छेउमा हो, यहाँ कुरिरहेको यहाँ चोकमा आएर। सो अब चाहिँ हामी घर गइन्छ होइन डाइरेक्ट होइन। अनि आजको लागि भ्लग यति नै हुन्छ, के कस्तो लाग्यो छोटो मिठो प्रतिक्रिया दिनु होला यही भन्दै आजको भ्लगमा यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, जय Nepal and bye guys.